अचम्मको कुरा छ, शुकदेव स्वामी यस्तो परमहंस व्यक्तित्व हुनुहुन्थ्यो जो भगवानको मायामा नघेरिनको लागि, मायामा नपर्नको लागि, निर्मोही हुनको लागि, भगवानकै ध्यान मननमा हराउनको लागि जङ्गलतर्फ जानुभएको। अनि फेरि शुकदेव स्वामी कुनै गृहस्थीको घरमा गएर बस्न पर्यो भने एक गोदहनकाल गाई दुने समयभन्दा धेरै नबस्ने त्यस्ता परमहंस मुनिले यति लामो समयसम्म 7 दिनसम्म राजा परीक्षितलाई यो अमर कथा सुनाउनु भयो। कसरी सुनाउनु भयो, के त्यस्तो आइपर्यो? अनि ती राजा परीक्षित जो पाण्डवहरूको वंशमा जन्मिएर चक्रवर्ती सम्राट भएर धर्मको रक्षा गरेर चारैतिर आफ्नो यश कीर्तिलाई फैलाएर जसलाई नपुग्दो केही पनि थिएन त्यस्ता महान राजाले के कारणले सारा संसार त्याग गरेर गङ्गाको तीरमा गएर बस्नुभयो भन्ने प्रश्न भइसकेपछि अब यो कथा महाभारतकै कथाबाट सुरुवात गर्नुपर्छ भन्ने लागेर वेदव्यासले यसरी कथालाई अगाडि बढाउनुहुन्छ। महाभारतको भीषण सङ्ग्राम भयो, डरलाग्दो युद्ध भयो, विभिन्न रथीहरू महारथीहरूले वीरगति प्राप्त गरे। कौरवहरू 100 भाइ, पाण्डवहरू 5 भाइ मात्र। त्यति बेलाका सबै वीर पुरुषहरू कौरवको पक्षमा भएर पनि पाण्डवहरूले भगवानको कृपा पाएर विजय प्राप्त भयो। र युद्धको अन्तिम अन्तिम समयमा कौरवको अन्तिम भाइ दुर्योधन भीमको गदाले लागेर जाङ भाँचेर नागदामा लडिरहेका। अनि लडिसकेपछि त्यस्तो गए गुज्रेको निकै कठिन भएको अवस्थामा पनि दुर्योधनलाई मनमा पीडा के थियो भने यत्रो ठुलो युद्ध भयो, तर युद्धमा आफ्ना सबै भाइहरूलाई गुमाए दुर्योधनले। आफ्ना सबै भाइ मरे भन्ने चिन्ता भन्दा पनि शत्रु पक्षको एउटा पनि मरेको छैनन् भन्ने चिन्ता बढी। हामीलाई पनि त्यस्तै हुन्छ, कुनै पनि चिज आफूसँग नभएको चिन्ता हामीलाई त्यति हुँदैन, तर त्यही चिज जुन चिजलाई हामीले चाहना गरेका हुन्छौँ त्यो चिज अरूसँग भयो भने धेरै चिन्ता हुन्छ, मन जल्छ, घबराहट हुन्छ, छटपटी हुन्छ, दुःख लाग्छ, चिन्ता लाग्छ। महसुस गर्नुभएकै होला, मैले के भन्नुपर्छ र, हो कि होइन? अनि अब दुर्योधनको त्यो छटपटी, त्यो पीडा देखिसकेपछि गुरु द्रोणाचार्यको पुत्र अश्वत्थामालाई सह्य भएन। मित्रको यो अवस्था भएको छ, एउटा खुसी त दिन्छु भनेर पाण्डवहरूको वध गर्न भनेर गए। अश्वत्थामा वध गर्न गएको यो घटना पक्कै हुन्छ हुन्छ भन्ने कुरो चाहिँ भगवान्लाई पहिले ज्ञात। अनि भगवान्ले सम्पूर्ण पाण्डवहरूलाई भोलि गङ्गाको स्नान गर्ने, आजको रात उतै बस्ने भनेर लिएर जानुभयो। र त्यो दिन पाण्डवहरूको बिस्तारामा, पाण्डवहरूको शयन कक्षमा आफ्नो आफ्नो पिताको बिस्तारामा पुत्रहरू गएर सुतेका रहेछन्। रातको समय हो न हो पाण्डवहरू नै हो भन्ने ठानेर अश्वत्थामाले सम्पूर्ण पाञ्चालहरूको शिर छेदन गरेर उता दुर्योधनलाई खुसी पार्नको लागि लिएर गए। त्यही भएर अहिले पनि सकेसम्म अर्काको कपडा लाउनु हुँदैन, अर्काको भाग खान हुँदैन, अरूको ओछ्यानमा सुत्न हुँदैन भनेको कारण त्यही पनि हो। सम्पूर्ण ग्रहदशाहरू सर्छन् भन्ने प्रचलन पनि रहेको छ। अझ विशेष गरी मन्दिरहरूतिर यस्तो पवित्र कार्य भएको ठाउँमा कसैको जुत्ता चप्पल हरायो भने लैजानेवाला दुखी हुने, हराउनेवाला एकदमै खुसी हुने, चिन्ता नगर्ने। हराउने गरे होला नि बेला बेलामा, होइन, भेटिँदैन नि। किनभने सम्पूर्ण सबै ग्रह दशा चप्पलमा अड्केको हुन्छ। लिएर जानेले चप्पल मात्रै लै भन्ने हो, लान चाहिँ ग्रह दशा लिएर जाने, हराउनेको चाहिँ जम्मै हराउने, चिन्ता मान्न पर्दैन। त्यस्तै भयो। त्यो दिन पाञ्चालहरू पनि पिताजीहरूको ओछ्यानमा सुतेका पाण्डव भनेर द्रोणाचार्यले शिर छेदन गरेर लैसकेपछि मातालाई साह्रै गाह्रो, द्रौपदीलाई गाह्रो, सुतिरहेका छोराहरूको शिर छैन, गिन मात्रै छ, लौ कसले के गर्यो भनेर विलाप गरिसकेपछि यो घटना घटेको थाहा पाएर पाण्डवहरूलाई पनि भगवान कृष्णलाई पनि निकै दुःख लाग्यो। उता दुर्योधन चाहिँ पहिला शत्रुहरूको शिर आयो भनेर अत्याधिक खुसी भयो र पछि यसो हेर्दाखेरि छोराहरूको रहेछ भनेर अब मैले त शत्रु त जिउँदैछन् भनेर फेरि उसलाई दुःख भयो। दुःख र पीर एकैचोटि भएर दुर्योधन मरिहाल्यो। यता पाण्डवहरूको पनि खती। यस्तो आतताई जसले गर्नै नहुने निषेधित कार्य गरेको छ, अश्वत्थामालाई कुनै पनि हालतमा दण्ड दिनुपर्छ भनेर प्रतिज्ञा गर्नुभयो अर्जुनले। र भक्तले प्रतिज्ञा गरेपछि भगवानलाई गाह्रो पुर्याउनै पर्ने। जानुभयो, खोज्दै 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 गइसकेपछि अश्वत्थामासँग सुरुमा भनावली चल्यो, त्यसपछि युद्ध नै भयो, अन्तिममा ब्रह्मास्त्रको पनि प्रयोग भयो र त्यो ब्रह्मास्त्रले सारा संसार दग्ध हुने ध्वस्त हुने भइसकेपछि अर्जुनले ब्रह्मास्त्र फिर्ता गर्न जान्नु भएको, शान्त गर्न जान्नु भएको, अश्वत्थामालाई पुरै ज्ञान नभएको अनि दिशा मोडेर उत्तराको गर्भतिर लगाइदिएछन्। उता उत्तराको गर्भमा ब्रह्मास्त्र प्रहार अनि पाण्डवहरूलाई 5वटा तीर, यस्तो आतताई अश्वत्थामालाई समातेर दण्ड दिने हिसाबले द्रौपदीको अगाडि ल्याउनु भयो। पहिला त द्रौपदीलाई निकै रिस उठिराखेको थियो, जहाँ भेटे पनि त्यहीँ मार्ने भन्ने जस्तो थियो। पछि अश्वत्थामालाई देखिसकेपछि एक त गुरुको छवि र अर्को गुरुआमा, जसरी म मेरो पुत्रहरूको वियोगले शोकाकुल भएको छु, मैले भोगेको पीडा गुरुआमालाई दिन हुँदैन भनेर कोही मार्नै पर्छ मार भन्ने, कोही मार्न हुँदैन छोड्न पर्छ भन्ने, अर्जुनलाई गाह्रो। अनि अर्जुनले सोच्नुभयो ब्राह्मणहरूलाई उनीहरू बसिराखेको स्थान हरण गर्नु, भइरहेको धन खोसिनु, नाश गर्नु अनि केश मुण्डन गर्नु चाहिँ मृत्युदण्ड सरहको हो भन्ने ठानेर अर्जुनले शिरको मणि झिकेर केश मुण्डन गरेर अश्वत्थामालाई छोडिदिनु भयो। यता पाण्डवहरूमा पनि निकै खैला बैला मचियो। भगवान सबैको रक्षा गरेर आनन्दले बसिरहनु भएको अनि भगवानलाई विलाप गर्दै भगवानलाई पुकार्दै कृष्ण कृष्ण महाभाव भन्दै भन्दै उत्तरा आउनुभयो। बुहारी, अर्जुनको बुहारी उत्तरा आउनुभयो। अनि आइसकेपछि भगवानलाई पुकार गरेर मेरो पेटमा साह्रै ताप भयो, साह्रै कष्ट भयो, साह्रै दुःख भयो परमात्मा, यो संसारमा जे जति पीडाहरू छन् त्यसलाई हरण गर्ने हजुर बाहेक दोस्रो व्यक्ति छैन, मलाई बचाउनु पर्यो, रक्षा गर्नु पर्यो भनेर उत्तराले भगवानलाई पुकार गरिसकेपछि भगवानले विचार गर्नुभएको ब्रह्मास्त्रले अलिकति पेटमा भएको बालकलाई र आमालाई पनि दुःख दिएको भगवानले थाहा पाउनुभयो र उत्तराको गर्भमा प्रवेश गरेर त्यो बालकलाई भगवानले ब्रह्मास्त्र शान्त पारेर दर्शन पनि दिनुभयो, रक्षा पनि गर्नुभयो। दिन बित्दै गयो, एकातिर मात्रै बसेर नहुने, हस्तिनापुरतिर बस्दा द्वारिकातिर खल्लो सुन्ने हुने, उता जाँदा यता भगवान यताउता, अब द्वारिका पनि जानै पर्यो, अन्त सारा संसार हेर्नै पर्यो। र भगवान द्वारिका भएको बेलामा बालकको जन्म हुने समय आयो। पाण्डवहरूलाई साह्रै दुःख, साह्रै गाह्रो कष्ट, सबै युद्धमा मरिसकेका छन्। अब उत्तराले जन्माएको बच्चाले मात्रै आफ्नो वंशको परम्परालाई धान्ने, अरू कोही पनि नभएको, सधैँ जन्मिने हो कि होइन, मृतक शिशु पो जन्मिने हो कि कस्तो खालको जन्मिने होला, पीडा भइरहेको बेलामा एक दिन फ्याट शिशुको जन्म भयो। अनि उक्त शिशुले जन्मिसकेपछि हुँदै नभएको घरमा बच्चा भयो भने रमाइलो आनन्द हुन्छ नि, जसलाई पनि लिगुम लिगुम बोलुम बोलुम लाग्छ नि होइन। त्यस्तै भयो पाण्डवहरूलाई पनि। हजुरबाहरूले मैले लिन्छु मैले लिन्छु भनेर कहिले युधिष्ठिरले, कहिले भीम, कहिले अर्जुन, कहिले नकुल, कहिले सहदेवले, कहिले त्यहाँ उपस्थित भएका जनहरूले बच्चालाई काखमा लिँदा तर बच्चाले चाहिँ जन्मिने बित्तिकै चारैतिर यताउति कसैलाई खोजेको जस्तो गरेर यताउति चारैतिर हेरेको भएर उक्त बच्चाको नाम परीक्षित राखियो। बच्चाले पेटमा गएर रक्षा गर्ने महापुरुषलाई खोजिराखेको भगवान कृष्णलाई, तर जसको काखमा गएर मुखमा हेरे पनि कसैसँग नमिल्ने भइसकेपछि सबै चारैतिर हेरेको भएर परीक्षित। जन्म हुन गो, जन्म हुन गो, पाण्डव कुलमा परीक्षितको जन्म हुन गो।
जन्म हुन गो, जन्म हुन गो, पाण्डव कुलमा परीक्षितको जन्म हुन गो। जन्म हुन गो, जन्म हुन गो, पाण्डव कुलमा परीक्षितको जन्म हुन गो। ए जन्म हुन गो, जन्म हुन गो, पाण्डव कुलमा परीक्षितको जन्म हुन गो। जन्म हुन गो, जन्म हुन गो, पाण्डव कुलमा परीक्षितको जन्म हुन गो। हरे पाण्डव कुलमा परीक्षितको जन्म हुन गो। हरे हरे पाण्डव कुलमा परीक्षितको जन्म हुन गो।
भोलानन्द गन्ध भगवानको।
जय हो।
उता महाभारतको युद्धमा एक आपसमा नलड्ने, अधर्मको पक्षमा नलड्ने भनेर तीर्थयात्राको लागि निस्कनुभएका विदुरजीको आगमन भयो। अनि आगमन भइसकेपछि पाण्डवहरूसँग कुशल मङ्गलका कुरा, दुःख सुखका कुराहरू गरेर दिनहरू व्यतीत गर्दै जाने क्रममा एक दिन अब दाजु धृतराष्ट्र र भाउजू गान्धारीलाई मिठा कुराहरूले त वैराग्यता उत्पन्न गर्न सकिँदैन, अब कडा वचन नै लाएर भने पनि यिनीहरूलाई मुक्तिको मार्गमा लैजानु पर्यो भन्ने ठानेर एक दिन मिलाएर भन्न लाग्नुभयो, दाइ मरेका सबैले पिण्ड खान्छन् भन्ने त सुनेको छु, तर जिउँदैमा पिण्ड खाने चाहिँ तपाईँलाई मात्रै देखेँ मैले, कसरी भनेर सोधिएको खण्डमा सारा महाभारतको युद्ध गराउने तपाईँ, आफ्ना सम्पूर्ण छोराहरूको आहुति दिने तपाईँ, अनि अन्यायको पक्ष लिएर न्यायलाई मार्ने पनि तपाईँ, अहिले तिनै भाइका छोराहरू पाण्डवहरू जसलाई मार्नको लागि कत्रा कत्रा षड्यन्त्र गर्नुभयो तपाईँ र तपाईँका पुत्रहरूले, अहिले तिनै पाण्डवहरूले दिएको मानो खाएर बस्दा, तै आफ्ना छोराहरूको हत्या गर्ने भीमसेनले दिएको मानो खाएर बस्दाखेरिमा पिण्ड खाएको जस्तो लाग्छ कि लाग्दैन? म भए कसरी खान्थेँ होला, तपाईँलाई चाहिँ मैले माने भनेर विभिन्न किसिमका कुराहरू गरेर अनि धृतराष्ट्र र गान्धारीको मनमा वैराग्यताको भाव जागृत गराएर वनमा लिएर जानुभयो। यता पाण्डवहरूलाई ठुलोबा ठुलिआमा काकालाई नदेखिसकेपछि हामीबाट कुनै गल्ती कमजोरी भएछ कि, कुनै अपराध भुलहरू भएछ कि, क्षमा गरिदिएको भए पनि हुने, रात्रिको समयमा किन छोडेर जानुभयो होला भनेर आलाप विलाप गर्न लागेको बेलामा नारदजीको आगमन। अनि नारदजीले राजा युधिष्ठिरलाई सम्झाउनु भयो, हजुर जस्तो धर्मात्मा राजा, सारा संसार बुझेको राजा, जीवन मृत्यु जगतको बारेमा ज्ञात भएको व्यक्तिले यसरी शोक गर्न हुँदैन। उहाँहरू वानप्रस्थ गर्नुभएको छ र आजको 5 दिनमा उहाँहरूले यो धराधामलाई छोड्नुहुनेछ। अब भगवान श्रीकृष्णले पनि यो धरती छोड्ने समय आयो, यहाँहरूले पनि आफ्नो मुक्तिको उपाय गर्नुहोला भनेर विभिन्न उपायहरू युधिष्ठिरलाई उपदेशहरू गरेर नारदजी जानुभयो।
नारदजी पनि जानु, दरबारमा भएका सबै आफन्तहरू पनि लाखापाखा लाग्नु, अनि वातावरणमा पनि साह्रै नराम्रो अनिष्टको सङ्केतहरू, कुलक्षणको सङ्केतहरू देखा पर्नु, हावा चल्ने, हुरी चल्ने, गिद्धहरू कराउने, स्याल ब्वाँसोहरू कराउँदै हिँड्ने, आकाशबाट पानी पर्ने ठाउँमा रगत बर्सेला जस्तो हुने, निन्द्रा नपर्ने, चिन्ता हुने, मन अशान्त हुने, निकै नराम्रा नराम्रा सङ्केतहरू देखा परिसकेपछि युधिष्ठिरको मनमा साह्रै विरहले वेदनाले गाज्यो। अनि एक दिन भीमसँग भन्न लाग्नुभयो, हे भीमसेन, यो वातावरण नै दूषित भएको महसुस मैले गरेको छु, अपशकुनहरू देखा परेका छन्, सपना पनि नराम्रो नराम्रो, हावाहुरी चल्ने, पानी पर्ने ठाउँमा रगत बर्सेला जस्तो हुने, हावाको उल्टो दिशा, गति नै उल्टो छ, सबै अपशकुनहरू। ओहो, यो स्यालहरू कसरी कराका जङ्गलबाट सहरतिर आए जस्तो, त्यो ब्वाँसोहरूले कस्तो कस्तो सूचनाहरू प्रवाह गरेका होलान्, के भइरहेको छ, मलाई त एकदमै अनौठो लागिरहेको छ। फेरि अर्जुन भगवान कृष्णसँग द्वारिका गएको 7 महिना भइसक्यो, तिम्रो भाइ पनि नआउने, भगवानको खबर पनि नआउने, के भइरहेको छ भनेर भीमसेनसँग युधिष्ठिरले परामर्श गरिरहेको बेलामा सारा संसार हारेको जस्तो, लुटेको जस्तो, केही अपराध गरेको जस्तो एकदमै निरीह मुद्रा बनाउँदै शिर झुकाउँदै अर्जुनको आगमन। अर्जुनको त्यो अवस्था देखिसकेपछि झन् सहन गाह्रो पर्यो युधिष्ठिरलाई। अनि हे भाइ, हे अर्जुन, तिमी जस्तो वीर पुरुष अहिलेसम्म कुनै पनि युद्धमा नहारेको तिमी, दुःखको वचन नसहेको तिमी, पीडा नसहेको तिमी, तिमीलाई के भयो मेरो भाइ? किन यस्तो अनुहार बनाएर तिमी आइरहेका छौ? तिमीले पालन गर्नुपर्ने धर्मको पालन गर्न सकेनौ कि, अथवा आफूभन्दा कमजोर मान्छेहरूसँगको युद्धमा तिमीले हार्यौ कि, तिमीले कुनै स्त्री जातिहरूलाई उद्धार गर्नुपर्ने ठाउँमा दुरुपयोग पो गर्यौ कि, के भयो तिमीबाट त्यस्तो के कुकर्म भयो, तिमी यस्तो भएर आएका छौ भन्दाखेरिमा अर्जुन भन्नुहुन्छ, वञ्चितोऽहं महाराजा हरिणा बन्धुरूपिणा। महाराज, के सुनाइ साध्य छ र? भगवानद्वारा हामी ठग्यौँ, अब हाम्रो अस्तित्व नै छैन। भगवान श्रीकृष्ण जसको प्रतापले हामीले महाभारतको विजय गर्यौँ, लाहाको घरमा जलाइँदा पनि जीवित आयौँ, नदीमा डुबाउँदा पनि हामी मरेनौँ, जसको प्रतापले महाभारतको सारा संसारको विजय भएर यो सुख शान्ति ऐश्वर्य वैभवहरू प्राप्त भएको छ। जो हामीसँग हरेक पल कहिले सखा बनेर, कहिले मित्र बनेर, कहिले साथी बनेर, कहिले हाम्रो दूत बनेर हरेक क्षणमा हरेक ठाउँमा हामीलाई साथ दिने हाम्रो भगवान श्रीकृष्ण हरिले यो धराधामलाई छोडेर परधाम गमन भइसक्नुभयो भनेर अर्जुनले जानकारी दिएपछि युधिष्ठिरले आफूलाई सहन सक्नु भएन अनि मूर्छित भएर ढल्नुभयो। भगवान कृष्णलाई पुकार गर्नुभयो। कृष्णको पराधामको खबरले फुपू कुन्ती त्यही बेहोस भएर ढलेर पराधाम। अनि युधिष्ठिरलाई लाग्यो भगवान नभइसकेपछि अब पक्कै पनि अब यहाँ विध्वंस हुनेवाला छ, हामीले पनि यो धरतीलाई छोडेर जाने बेला आयो, अब हामी पनि स्वर्गको यात्राको तय गर्नुपर्छ भनेर नाति युधिष्ठिरलाई राजगद्दी र राजमुकुट सुम्पेर विभिन्न उपदेशहरू गरेर प्रजाले न्यायको अनुभव गर्न सक्ने, सुरक्षाको अनुभव गर्न सक्ने, हरेक हिसाबबाट अभिभावकको महसुस गर्न सक्ने प्रजापालक राजा बनेर प्रजाको पालन गरेर हाम्रा कृतिहरूलाई सारा संसारमा फैलाएर न्याय र धर्मको प्रतीक बनेर राज्य गर है मेरो बाबु, अब हाम्रो समय यति नै रहेछ भनेर युधिष्ठिर लाग्नुभयो। युधिष्ठिर स्वर्गको यात्रामा निस्किनुभयो। दाई गइसकेपछि हाम्रो के काम भनेर भीमसेन, अर्जुन, नकुल, सहदेव, द्रौपदी पनि पछि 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 लागे। अनि लाग्दै लाग्दै हस्तिनापुरबाट निस्केर हाम्रै नेपालको प्युठान जिल्लामा पर्ने स्वर्गद्वारीको बाटो हुँदै स्वर्ग प्रवेश गर्नुभयो। स्वर्ग जाने बाटो पाण्डवहरू स्वर्ग गएको बाटो भएर अहिले पनि त्यहाँ अखण्ड दीपहरू बलिरहने, भगवानको लीलाहरू भइरहने, मन्दिर पूजनहरू हुन्छ स्वर्गद्वारीमा। हजुरहरू कतिपय पुग्नु भएको होला, कति पुग्नु भएको छैन होला। समय मिल्यो भने अवश्य पनि पुग्नको लागि अनुरोध गर्न चाहन्छु। धरती छोड्नु भयो, धरती छोड्नु भयो, संसार शून्य भयो, हामीलाई धरती छोड्नु।
धरती छोड्नु भयो, संसार शून्य भयो, हामीलाई धरती छोड्नु भयो।
भजन गाउन भन
धरती छोड्नु भयो, धरती छोड्नु भयो, संसार शून्य भयो, हामीलाई धरती छोड्नु भयो। ए धरती छोड्नु भयो, धरती छोड्नु भयो, भयो हामीलाई धरती छोड्नु भयो। धरती छोड्नु भयो, धरती छोड्नु भयो, भयो हामीलाई धरती छोड्नु भयो। ए धरती छोड्नु भयो, धरती छोड्नु भयो, भयो हामीलाई धरती छोड्नु भयो। धरती छोड्नु भयो, धरती छोड्नु भयो, भयो हामीलाई धरती छोड्नु भयो। हरे भयो हामीलाई धरती छोड्नु भयो। हरे भयो हामीलाई धरती छोड्नु भयो।
नारायण।
हरि हरि।
यसरी नाति परीक्षितलाई राज्य सुम्पिएर पाण्डवहरू स्वर्गको यात्रामा निस्किनुभयो र परीक्षितले पनि आफ्ना बाजेहरूले जस्तै पाण्डवहरूले जस्तै सुकृति फैलाएर न्याय र धर्मको पालन गरेर राज्य गर्दै गर्दै विभिन्न ठाउँमा दिग्विजयको यात्रामा जाने क्रममा चक्रवर्ती सम्राट हुने क्रममा अनि घुम्दै फिर्दै बाटोमा आफ्ना पुर्खाहरूको वीरताका गाथाहरू पनि सुन्दै सुन्दै जाने क्रममा एक ठाउँमा एउटा अनौठो घटना देख्नुभयो। एउटा निकै दुखी गाई अनि तिनटा खुट्टा नभएर एउटा खुट्टा मात्रै भएको गोरुलाई हेर्दाखेरि राजाको भेष धारण गरेको, कपडा राजसी ठाटको लाएको, तर बेहोरा र अनुहार पनि चाण्डालको परेको, एउटा पुरुषले दुःख दिइरहेको राजा परीक्षित देख्नुभयो। अचम्म लाग्यो, धर्मको राज्यमा, मेरो राज्यमा, पाण्डवहरूले स्थापित गरेको राज्यमा, भगवान कृष्णको आशीर्वाद परेको ठाउँमा यो के हुन लाग्यो? अनि नजिकै गएर परिचय माग्नुभयो। परिचय मागिसकेपछि तिनवटा खुट्टा नभएर एउटा खुट्टाले मात्रै उभिएको गोरु धर्म रहेछन्। अनि साह्रै दुखी भएर साह्रै चिन्ता व्याकुलमा परेकी गाई पृथ्वी, अनि पृथ्वी र धर्मलाई दुःख दिइरहेको, लगारिरहेको, कुटपिट गरिरहेको, पीडा दिइरहेको त्यो अर्को राजाको जस्तो भेषमा ठाटिएर आउने चाहिँ कलियुगको प्रवेश भएको रहेछ। अनि सोध्नुभयो राजाले, को होस् त भनेर सोद्धाखेरि म कली हुँ भनेर कलीले जवाफ दियो। त गइहाल, मेरो राज्यमा बस्ने होइन, म जस्तो धर्मात्मा राजाको राज्यमा बसेर यसरी पीडा दिने यो शोभनीय काम भएन भनेपछि कलीले सोध्यो, महाराज हजुरको आयु कति वर्षको भन्दा मेरो त कति हुन्छ र धेरै बाँच्यो भने 60 वर्ष।
हजुर 60 वर्ष हुनेवालाले राज्य गर्ने कि म 4,32,000 वर्ष हुनेवालाले राज्य गर्ने? राज्य छोडेर जान पर्ने त तपाईँ हो महाराज, म किन जाने? किनभने म 4,32,000 वर्ष आयु लिएर आएको कली हुँ, तपाईँ जम्मा 60 वर्षको, अनि के फुर्ती लागिरह मसित भनेर कलीले भनिसकेपछि राजालाई रिस उठ्यो। मेरै राज्यमा आएर, धर्मको राज्यमा आएर यसरी मलाई नै राज्य छोडेर जा भन्ने धम्क्याउने, अझ धर्ममा आँच आउने खालको काम गर्ने, भुलाइ भार पार्ने पृथ्वीलाई यसलाई मारिदिन्छु भनेर अनि राजा मार्नको लागि तम्सिनुभयो। कली शरणमा पर्यो। नमार्नुहोस् महाराज मलाई, म हजुरको शरणमा परेँ, मैले जानिनँ, मैले गल्ती गरेँ, मैले बिराएँ, मलाई बस्नको लागि एउटा निश्चित ठाउँ दिनुहोस् महाराज, म हजुरले जहाँ भन्नुहुन्छ त्यहीँ, हजुरले जसरी भन्नुहुन्छ त्यसरी बस्छु, तर मलाई नमार्नुहोस् भनेर शरण परिसकेपछि, पाउ परिसकेपछि शरणमा आएकालाई मरण गर्न हुँदैन भनेर चारवटा ठाउँहरू प्रदान गर्नुभयो राजा परीक्षितले कलीको लागि। एउटा जुवा तास खेल्ने ठाउँमा बस्नको लागि अनुमति दिनुभयो। चार ठाउँमध्ये पहिलो ठाउँ जहाँ जुवा तास खेलिन्छ त्यहाँ कली बस्ने। दोस्रोमा जहाँ वेश्यावृत्ति हुन्छ, देहको व्यापार हुन्छ, त्यहाँ कली गएर बस्ने। तेस्रोमा जहाँ मदिराको कारोबार हुन्छ, खानपान हुन्छ, त्यहाँ गएर कली बस्ने। अनि चौथोमा जहाँ हिंसा हुन्छ त्यहाँ गएर बस्ने। चार ठाउँमा बस्ने, पाँच ठाउँमा बस्न नपाउने। अनि कलीलाई साह्रै नमजा लाग्यो, साह्रै नरमाइलो लाग्यो। हजुरले मेरो अवगुणहरू हेरेर मलाई यस्तो नराम्रा ठाउँ प्रदान गर्नुभयो, तैपनि शिरोधार्य छ नि महाराज, तर मेरो एउटा गुण पनि छ है भन्यो कलीले। के गुण छ तसँग भन्दा, यो कलियुगमा मेरो समयमा जुन कुरा सत्य त्रेता र द्वापरमा तपस्याद्वारा, यज्ञहरूद्वारा, विभिन्न साधनाहरूद्वारा जुन कुराको प्राप्ति हुँदैन त्यो म शीघ्र प्राप्त गराइदिन्छु। त्यसमा चाहिँ कलीमा चाहिँ भगवानको गुणानुवाद कीर्तिहरू गान गर्नुपर्छ, नाम सङ्कीर्तन गर्नुपर्छ। जसले निस्वार्थ रूपले भगवानको नाम सङ्कीर्तन गर्छ, भगवानलाई सम्झिन्छ, भज्छ, भागवतका कथाहरूको श्रवण गर्छ, उनीहरूलाई म मुक्ति दिलाइदिन्छु। त्यस्तो गाह्रै छैन, मसँग एउटा गुण पनि छ है। कलीमा शीघ्र रूपमा भगवानको भक्तिमा लाग्यो भने मरेपछि फल पाइँदैन, जिउँदो हुँदा पनि पाइन्छ भनिसकेपछि मसँग त राम्रो पक्ष पनि छ, मलाई एउटा राम्रो ठाउँ पनि दिनुहोस् महाराज भनिसकेपछि ल ठिकै छ, सुनमा गएर बस्ने। सुनमा त बस्ने, तर हामीले जस्तो दुःख गरेर काम गरेर थोपा थोपा सँगालेर बनाएको सुनमा चाहिँ होइन, भ्रष्टाचार गरेर, दुराचार गरेर, अपराध गरेर, अर्कालाई कष्ट दिएर, पीडा दिएर जम्मा गरेको सुनमा चाहिँ गएर बस्ने। अनि कलीलाई सुनमा बस्न अनुमति दिनुभयो राजाले। कलीलाई के चाहिएको थियो र? अब राजाले पनि सुनको मुकुट लाउने, ल बस्ने ठाउँ यही हो भनेर त्यसपछि त सुनमा गएर ढुक्कले बस्न थालिहाल्यो। दिन बित्दै गयो। एक दिन सुनको मुकुट लाएर राजा वन विहार गरेर निस्किनु भएको समयमा सुनको मुकुटमा कलीको बास भएको। कलीको बास भइसकेपछि राजाको मति बिग्रियो। राजालाई दशा लाग्यो। दशा लाग्ने भने के हो? दशा लाग्ने भनेको मति बिग्रिने। कुनै जानकारी दिएर बाजा बजाएर घन्काउँदै आउँदैन दशा, जानकारी दिएर ट्याक्क ट्याक्क गर्दै आउँदैन दशा। दशा लाग्ने भनेको मति बिग्रिने। राजाको मति बिग्रियो कली बस्या भएर। अनि मति बिग्रिसकेपछि वनमा विहार गर्दै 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 जाँदाखेरिमा साह्रै प्यासले व्याकुल भएर शमीक ऋषिको आश्रममा पुग्नुभयो र ऋषिसँग पानीको याचना गर्नुभयो। ध्यानमा मग्न हुनुभएको ऋषिले राजा आउनु भएको याचना गरेको केही थाहा भएन। ऋषिलाई एकदम लीन भएर बसिरहनु भएको थियो ध्यानमा। राजालाई के लाग्यो भने यी ऋषिमुनिहरूले ढोङ बढी गर्छन्, म जस्तो प्रतापी चक्रवर्ती सम्राट आउँदा पनि यिनले स्वागत सत्कार नगर्ने, पानी नदिने, अब यिनलाई त एकदमै पुगिसरी आएको रहेछ, यिनले सबै कुरा बिर्सिसकेछन्, धर्ममा बस्न जान छोडिसकेछन् भन्ने लागेर यसरी पुकार गरेर बोलाउँदा पनि मरे तुल्य भएर, जिउँदो लास तुल्य भएर मलाई पानी नदिनेलाई अब मैले पनि केही त गर्छु भनेर मरेको साँप ल्याएर गलामा ऋषिलाई गलामा साँप लगाइदिएर माला लगाइदिएर राजा हिँडिहाले। अनि ऋषिको पुत्रलाई साथीहरूले गएर शृङ्गी तिम्रो पितालाई परीक्षित राजाले आएर मरेको साँप गलामा लगाइदिएर गएका छन् भनिसकेपछि भर्खरको बालखा केटा अलिअलि उमेर बढ्दै गरेको, आक्रोश पनि रिस पनि उठ्ने बेलाको ऋषिको पुत्र शृङ्गी अनि आएर हेरे, यसो हेरेको पिताजीको गलामा मरेको सर्प। अनि मरेको सर्प देखिसकेपछि राजालाई अलि बढी अहमता भएछ। अहिले राजाले आफ्नो धर्मको पालन गर्नुभन्दा पनि सबैमा आफ्नो दबदबा डाल्न थालेछन् भन्ने लागेर त्यसपछि जसले मेरो पिताजीको गलामा यो मरेको साँपको माला लगाइदिएको छ त्यसलाई आजको सातै दिनको दिनमा तक्षक भन्ने नागबाट डसेर मर्न परोस् भनेर श्राप पर्यो। ब्रह्मश्राप एकदमै खतरा श्राप, बच्नुपर्छ ब्रह्मश्रापबाट। परिसकेपछि टाल्ने कसैको केही उपाय लाग्दैन। अनि छोराले श्राप दिने बित्तिकै ऋषिको समाधि खुल्यो, भएका सबै घटनाहरूको जानकारी पनि भयो। बाबु तिमीले गल्ती गर्यौ, परीक्षितलाई त कलीको प्रभाव थियो, त्यही भएर उनले मलाई मरेको सर्पको माला लगाएर गएका हुन्, अरू बेलामा त्यस्ता होइनन्। एउटा महान राजा प्रतापी राजालाई सानो गल्तीमा यति ठुलो सजाय तिमीले दिन हुँदैन थियो। अब श्राप त दिइहाल्यौ, यसलाई मोचन गर्ने अरू कुनै पनि उपाय छैन। अब सातै दिनमा राजा कसरी मोक्ष प्राप्त हुन्छन्, कसरी मुक्तिको मार्गमा लाग्छन् त्यो गर्नु पर्यो, उपाय गर्नको लागि राजालाई भन्न पर्यो भनेर अनि आफ्नो मान्छेहरू खटाउनु भयो ऋषिले। उता घर गएर मुकुट झिकेर राख्ने बित्तिकै राजालाई आफूले गरेको भुलको आभास भयो। मैले गल्ती गरेँ, कलीको सवार भएको मुकुट लाएँ, मैले अब यो अपराधको क्षमा कसरी गरौँला, मैले सम्पूर्ण बाउ बाजेको सबैको नामहरूलाई पनि मेटाउने काम गरेँ, मबाट ठुलो अपराध भयो भनेर अपराध बोध गर्दै गरेको अवस्थामा अनि ऋषिको आश्रमबाट जानकारी लिएर ऋषि कुमारहरू आइपुगेपछि राजन अब हजुरले यो ब्रह्मश्राप त मोचन हुँदैन, तर आफ्नो मोक्षको लागि मुक्तिको लागि केही मार्ग गर्नु पर्यो भनेर आदेश भइसकेपछि सम्पूर्ण आफ्नो राजभोगको अधिकार पुत्रलाई दिएर सम्पूर्ण राजलक्ष्मी वैभवहरूलाई सबैलाई त्यागेर एउटा सामान्य अवस्थामा गएर राजा नदीको तटमा गएर मुक्तिको मार्ग के होला, मोक्षको मार्ग के होला भनेर खोजी गरेर बस्न थाल्नुभयो। अनि राजालाई श्राप पर्यो रे, मुक्तिको लागि मार्ग खोजिरहेछन् रे, नदीको तीरमा गङ्गाको तीरमा जानुभएको छ रे राजा भनेर सारा संसार हल्ला फैलिसकेपछि सबै प्रजाजनहरू पनि त्यति बेलाका ठुला ठुला ऋषि महर्षिहरू विद्वानहरू सबै समाजहरूको एकता भयो, त्यहाँ सबै भेला भए, भिडभाड भए। अनि सबैले आफूले जाने अनुसारको मोक्षको मार्गको लागि राजालाई आफ्नो आफ्नो किसिमको उपदेश, आफ्नो आफ्नो किसिमको मार्ग दर्शाउनु भयो, तर कुनै पनि मार्ग त्यस्तो सोचेको जस्तो भएन। अनि अब परीक्षितलाई ब्रह्मश्राप पर्यो रे, सातै दिनमा मर्ने रे, मोक्षको मार्गको खोजी गरिरहेका छन् रे, गङ्गाको तटमा छन् रे भन्ने कुरा शुकदेव स्वामीको कानमा पनि पर्यो। अनि शुकदेव स्वामीको कानमा परिसकेपछि शुकदेव स्वामी त भगवानको अमर कथाको ज्ञाता, जुन कथा श्रवण गराएपछि मोक्षको मार्ग खुल्ने, अब राजा परीक्षितलाई यही कथा श्रवण गराएर मुक्तिको मार्गतर्फ लैजान पर्यो भन्ने ठानेर शुकदेव स्वामीको आगमन। तत्र भवत भगवान व्यासपुत्रो, शुकदेव स्वामी व्यासजीको पुत्र। अरूले सामान्य जनजीवनले अपेक्षा गरे भन्दा फरक किसिमको भेष बनाएर सोच्नै नसकिने अवस्थामा राजा परीक्षितलाई मुक्तिको मार्ग खोल्नको निमित्त भनेर पाल्नुभयो। अनि शुकदेव स्वामी आइसक्नु भएपछि राजा परीक्षित लगायत सम्पूर्ण विद्वानजनहरूले विभिन्न किसिमका स्वागत अनि सत्कार गरेर शुकदेव स्वामीको पूजा अर्चना गरेर सम्मान गरेर व्यास आसनमा राखेर अब उनै शुकदेव स्वामीले राजा परीक्षितलाई अमर कथा सुनाएर मुक्तिको मार्ग प्रवेश गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।